राजनीतिमा यस्तो हुन्छ सधैँ।
कहिले चल्छ राम्रोसँग?
राजनीतिको स्कुल भनेको
अब मजाले कहिले चल्छ?
थाहा छैन। अब 25 गतेसम्म केही न केही उपाय निकाल्ला।
प्रधानमन्त्रीज्यू आएर बोल्नुहुन्छ त?
अब होला नि त। अब 25 गतेसम्म केही न केही उपाय निस्केला होइन, किनभने आज 19 गते रहेछ, 6 दिन, 6 दिन बिदा भयो, केही उपाय निकाल्ला।
अब 6 दिन बिदा,
ननिकाले निकासा ननिकालेसम्म त सुख छैन। त्यही भएर अब आज चाहिँ केही भएको छैन, कसैले केही नसोध्नु होला।
प्रधानमन्त्रीज्यू किन बोल्नु भयो होला? अब यो प्रतिपक्ष
होइन, त्यस्तै हो, बानी हुन्छ कसै कसैले, अहिले कहिले आफ्नो आफ्नो बानी पनि हुन्छ, त्यो मुखबाट पनि फुस्किन्छ, मेरो मुखबाट पनि धेरैपल्ट धेरै फुस्किन्छ होइन, त्यही हो क्या।
तर देशको प्रधानमन्त्रीले सार्वभौम संसदमा आएर
होइन, ल ठिकै छ क्या, भयो फुस्क्यो।
अहिले राष्ट्रसभाको सभापति रवि लामिछानेलाई भव्य स्वागत भयो भन्ने छ भारतमा।
जस्तो यहाँले चाहिँ मान्यज्यू जेसुकै गर भनेर सल्लाह दिनुहुन्छ, त्यही भएर त होला भन्ने पनि लागिरह। के हो मान्यज्यू?
जेसुकै गर भन्न त बुद्धि पुऱ्याएर गर भन्ने हो नि। जेसुकै गर भन्ने मान्छे कुट भन्न मैले भने होइन, जेसुकै गर भन्न कसैको चोर्न जाऊ भन्न मैले भने होइन। जेसुकै गरे पनि दिमाग पुर्याएर राम्रो काम गर, बदमासी नगर भन्ने चाहिँ मेरो जेसुकै गर भन्ने कुराको चाहिँ मुख्य तात्पर्य चाहिँ त्यो।
अब 6 दिन छुट्टीमा किताब बेच्न जाने कि के गर्ने मान्यज्यू?
किताबै सकियो त यहाँ प्रेसले होइन, छाप्ने भनेको कागज आइपुगेन भनेर प्रेसले चाहिँ छापिदिएन,
छाप्नु पर्यो होइन?
घाटो लाग्यो त मान्यज्यू।
घाटो लाग्यो, नत्र 6 दिनमा त
अब के गर्ने 6 दिनसम्म?
6 दिन बिदामा कुन जिल्ला जानुहुन्छ त अब?
अब खै के गर्ने थाहा छैन, अहिले थाहा छैन।
अनि अस्ति आविष्कार केन्द्रमा मान्यज्यू, आविष्कार केन्द्रमा हाम्रो पूर्व युवराज्ञी जानुभएको थियो, के हो खास कुरो, के गर्न जानुभएको थियो?
घुम्न हेर्न आउनु भएको नि, के गर्न जानुभएको भन्ने उहाँलाई कसैले भन्यो होला, जानकारी दियो होला, उहाँको हेर्ने इच्छा भयो होला, अनि हेर्न आउनुभयो। अनि म पनि त्यो दिन चाहिँ यता चाहिँ सदनमा क्लास नभएको हुनाले म पनि सौभाग्यवश त्यहीँ थिएँ होइन, म पनि अचानक त्यहाँ भएँ, त्यस कारणले घुमाइयो।
अनि कुरो के के भयो? कुरो चाहिँ के के भयो, के
कुरा होइन, जानकारी दिने। घुम्न आउने मान्छेलाई के कुरा भनिन्छ? घुम्न आउने मान्छेलाई सुन्नुहोस्, घुम्न आउने मान्छेलाई यहाँ हिमानी शाह मात्र होइन, त्यहाँ चाहिँ अनेकौँ किसिमका मान्छेहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विदेशबाट घुम्न आउनेहरू चाहिँ आविष्कार केन्द्रमा आउँछन्। विद्यार्थीहरूदेखि सानसानो केटाकेटीदेखि लिएर बुढापाकाहरूसम्म, पढे लेखेकादेखि लिएर गाउँलेहरूसम्म सबै चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा आउँछन्, घुम्छन्।
तैपनि मान्यज्यू उहाँबाट केही सुझाव सल्लाह केही आयो कि?
होइन होइन, सुझाव सल्लाह दिन आउनु भएको होइन, हेर्न आउनु भएको।
अनि कहाँ कहाँ
पैसाको त कुरै हुँदैन त्यस्तो कुरामा। हेर्न आउनेलाई चाहिँ हामीले देखाइदिने हो। हेर्न कसैले घुम्न आउने हेर्न आउँछन् भने फ्रीमा देखाउने हो, कसैलाई पैसा लिँदैन।
माननीयज्यू, हजुरले हिजो त्यो सीमाको विषयमा बोल्दाखेरि हर्क साम्पाङले भन्नुभयो कि उहाँले केही पनि बुझ्नु भएको रहेछ, सीमाको विषयमा केही थाहा छैन, महावीर पुनलाई के तालले दिएको होला, बुढोपाका भएर भन्नु भएको छ त। के हो यो?
सहयोग गर्नु
होइन, भने छैन, हर्क साम्पाङले भनेकै छैन, ल भनेकै छैन।
भनेको छ, स्ट्याटसमा भन्नुभएको छ। स्ट्याटसमा
होइन, भएको कुरा मैले नभएको कुरा भनेको होइन, मैले नभएको कुरा भनेको होइन। किनभने सिमाना भनेको चाहिँ उति बेलाको के अरे सुगौली सन्धि हुँदाखेरि नदीको जुन छ, नदीलाई चाहिँ के अरे आधार मानेर गरेको रहेछ। नदी भन्ने चिजलाई चाहिँ थाहा हुँदैन कुन देशमा बग्नुपर्छ कुन देशमा बग्नु पर्दैन भनेर। त्यसो गरेर चाहिँ अब सिमाना मिचेको भने पनि, अब जे गरेको भने पनि नदीले चाहिँ अन्जानवश गरेको कुरा हो। अब त्यसमा चाहिँ अब त्यही हो भन्न खोज्नु भएको हो भने प्रधानमन्त्रीले अब ठिकै हो, तर चाहिँ अलिकति त्यहाँ चाहिँ चिप्लिएको कुरा हो।
अब मान्यज्यू, आविष्कार केन्द्रमा पत्रकारहरूलाई चाहिँ कहिले लाने?
अब के गर्ने त्यो चिप्लियो त अब के गर्ने?
लगाइँदैन कहिले
लैजानु कहिले?
त्यो चिप्लेको कुरालाई के गर्ने नि?
किन
कहिले पनि नलग्ने हो, कहिले पनि लग्नु हुँदैन।
पत्रकारहरूले लगाएपछि
हजुरले माग गरे अनुसार मन्त्रालय पनि बन्यो, अर्थमन्त्रीको बजेट भाषणलाई कसरी लिनुहुन्छ?
सुधार्ने खै पनि के।
हस् मान्यज्यू, धेरै धेरै धन्यवाद।
पत्रकारहरूले घेरिरहेका।